नमस्कार छ, म अहिले ठ्याक्कै बिर्तामोड 9 मा छु। हाम्रो कृषि ज्ञान केन्द्र झापाले आफ्नो बाली प्रयोग प्रदर्शनी कार्यक्रम अन्तर्गत शून्य खेती शून्य खन्जोतमा रोपेको मकै आज यस्तो भएको छ। मकै प्रत्येक बोटमा यसरी घोगा लागिसकेको छ। यो नितान्त बाँझो खेत हो, यहाँ तल देख्न सकिन्छ। धान रोपेको धानको गाछका ठुटाहरू सिँगै छन् यसरी। र त्यस्तो बाँझो खेतमा रोपेको मकै चाहिँ आज यसरी घोगा लागेको छ। असाध्यै ठुल्ठुलो, यसरी ठुल्ठुलो घोगा देखिन्छ। यो जम्मा 5 कट्ठामा लगाइएको खेती आज अन्य खन्जोत गरेको खेतीलाई चाहिँ जितेर यसरी ठुल्ठुलो देखिरहेछ मकैको घोगाहरू। र यो मकै बाली रोपेदेखि हेरिराख्नुहुने स्थानीय हुनुहुन्छ आदरणीय दाई भजेन्द्र बुढाथोकी। दाई, कस्तो लागिरहेछ यो खेती?
यो हेरौँ न, शून्य खनजोतमा न यसमा जोत्नु पर्यो, न खन्नु पर्यो, न गोड्नु पर्यो, केवल पानी चाहिँ दुईपल्ट मात्रै लगाएको यसमा। एक अर्को कुरो सबैभन्दा मलाई मन परेको कुरो के भने यसमा हेर्नु त मकै कस्ता छन्, यो च्यातेर हेर्नु त न केही जनशक्तिको कति बचत भयो यसमा।
यहाँ धेरैले
हेर्नु यति राम्रो यहाँ कहीँ छ।
त्यही त
तर यसमा एउटा कुरो के चाहिँ गर्नुपर्छ भने पहिलेबाट खेत भिजाएर चाहिँ मकै रोप्यो भने सबै जति छन् त्यति उम्रिँदो रहेछ। यो चाहिँ अलिक सुक्खा थियो र अलिक उमार शक्ति चाहिँ कम भयो, तर छेउछाउको भन्दा तल्लो मासतिर भन्दा चाहिँ धेरै राम्रो छ मकै।
भनेपछि रोपेर जोतेर रोपेकोलाई जित्यो यसले है।
धेरै धेरै कता कता जित्यो नि सुरुमा।
ल, यहाँ धेरैको जिज्ञासा चाहिँ के थियो भने यो मकैमा दाना लाग्छ कि लाग्दैन भन्ने थियो। आखिरी दाना त लाग्दो रहेछ नि, होइन त?
अन्त पनि देखाउनु, अन्त अरूहरूतिर
ए ल, देख्न सकिहालिन्छ, यसरी दाना भरपुर लागेको छ। जसरी हामीले रोपेर जोतेर रोपेको भन्दा पनि कुनै कम छैन, अझ ठुला घोगा यसरी देखिन्छ।
अझै ठुला गएका छन्। त्यो तलतिर मासतिर पनि देखाउन कस्तो छ।
ल, यहाँ सिमानामा चाहिँ हाम्रो जिरो टिलेसमा रोपेको र जोतेर रोपेको साँधमा म देखाउन चाहन्छु। यो चाहिँ जोतेर रोपेको मकै कति फरक छ दाइ, भनिदिनु त।
हेर्नु न, यी कति फरक छ, यो बोटेमा हेर्नु कति फरक छ, फलाइमा हेर्नु कति फरक छ। यो यति नै यहाँभन्दा बढाउने यसलाई कति ताल जोते, कति ताल दुईपल्ट यो खनेको जोतेको के अरे गोडेको यसलाई, त्यहाँबाट पानी त्यतिकै पटाएको यसमा पनि।
दुईपल्ट जोतेर गोडेर पानी तिनपल्ट लगाएको मकै र यहाँ बाँझैमा रोपेको
यसलाई गोड्न पनि त दुईपल्ट, पहिलेबाट सानामा एकपल्ट गोडे, त्यसबाट फेरि ब्याङ्क बनाउँदा अर्कोपल्ट गोडे,
र बाँझैमा रोपेको मकैको बोट यत्रो छ यसरी र घोगा यत्रो छ भने यो चाहिँ दुईपल्ट जोतेर दुईपल्ट गोडेर तिनपल्ट पानी लगाएको बोट र घोगाको स्थिति यस्तो छ। ल, यहीँ सिमानामा देख्न सकिन्छ। यो देखेर चाहिँ हाम्रो शून्य खन्जोत चाहिँ सक्सेस रहेछ होइन दाइ?
एकदम कता कता रहेछ नि। यसो भएपछि किन जनशक्ति धेरै कम लाग्ने भयो नि यसमा त। त्यसले गर्दा अर्थतन्त्र बस्यो, किसानलाई एकदम फाइदा भयो।
किसानलाई फाइदा भयो है। अन्य फाइदा चाहिँ के होला नि दाइ?
अन्य फाइदा भनेको त अब यसमा के अरे उगहरू जस्तो रुङ्नु परेन। सबैभन्दा ठुलो फाइदा भनेको त त्यसै राम्रो हुँदो रहेछ क्या, एक नम्बर राम्रो हुँदो रहेछ। केही गर्नै पर्ने नपर्ने, केवल एकपल्ट रोप्न चाहिँ अब जनशक्ति लाग्यो, त्यहाँदेखि उपरान्त यसलाई केही गर्नै पर्ने रहेछ।
लाग्यो।
त्यो पानी चाहिँ पटाउनु पऱ्यो, उपरान्त केही गर्नै परेन यसमा चाहिँ। तर मैले भने चाहिँ त्यो एकपल्ट खेत भिजाएर चाहिँ रोप्यो भने असाध्यै राम्रो हुँदो रहेछ।
हामी अझै भित्रभित्र जाउँ न, भित्र अझ राम्रो छ। यो त साइडमा भएको मकैहरू हो। र यस्तो छ है, असाध्यै राम्रो छ मकैको बोट, घोगा, फल सबै। खेत बने तल बाँझै हो यसरी। कसैले झुक्क्यायो भन्छ कि भनेर म चाहिँ यसरी तल जमिन पनि देखाइरहेको छु होइन।
होइन, के को झुक्क्याउने
कति त मेरो कति भिडियोहरू चाहिँ फेक होला पनि भन्ने कमेन्टहरू हुँदाखेरि मैले चाहिँ जमिनदेखि देखाउँदैछु, किनभने यो
होइन, के को फेक हुन्छ, एकदम यथार्थ हो एकदम।
ल दाइ, अन्य केही किसानलाई केही भन्नु छ कि?
र म पनि के भन्छु भने अबदेखि आइन्दादेखि लगाउँदाखेरि चाहिँ यो खेत भिजाएर मकै रोपियो भने रोप्न चाहिँ अलिकति झन्झट होला, तर उसमा नि त जोतेकोमा खनजोत गरेकोमा नि त रोप्न त साइज एक एक दानै रोप्नुपर्छ।
पर्छ।
त्यसको साटो बरु उ गरेर भिजाएर रोपेर पसिनीले होस् अथवा केही कुटेले खनेर खेत्रा खेत्रा गाडो भने उम्रेपछि एकदम राम्रो हुँदो रहेछ। यी फरक परिहाल्यो नि, कति फरक पर्दछ नि।
हस् हस् दाइ, धन्यवाद छ।
ल धन्यवाद भाइ।